नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौं। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभाको संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरेका हुन्। सरकारले 21 खर्ब 24 अर्ब 34 करोड बजेट सार्वजनिक गरेको हो। अर्थमन्त्री डाक्टर वाग्लेले यसअघि जस्तो झोलामा नभई नेपाली कागजको फाइलमा बजेट तयार पारेका छन्। प्रस्तुत बजेटमा स्वास्थ्य, शिक्षा, IT क्षेत्र, विकास निर्माण, खेल क्षेत्र लगायतका विषयलाई प्राथमिकतामा राखिएको छ। सरकारले मुलुकलाई आत्मविश्वासका साथ एआई को युगमा प्रवेश गराउन विशेष पहल सुरु गर्ने जनाएको छ। एआई को क्षेत्रमा अन्तर्राष्ट्रिय ख्याति बनाइरहेका कम्तीमा 15 जना नेपाली शोधकर्तालाई प्रतिष्ठित फेलोसिप प्रदान गरी नेपाल फर्केर योगदान गर्न आमन्त्रित गर्ने योजना पनि अर्थमन्त्री वाग्लेले सुनाएका छन्। यसैगरी सरकारले कर्मचारीको तलब करिब 10% वृद्धि गरेको छ। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमाथि चर्चा गर्नेछौँ।
सरकारले आगामी आर्थिक वर्षका लागि 21 खर्ब 24 अर्ब 34 करोडको बजेट संसदमा प्रस्तुत गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चालुतर्फ 12 खर्ब 70 अर्ब, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब र वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब विनियोजन गर्ने घोषणा गरेका छन्। स्रोत व्यवस्थापनतर्फ भने राजस्व 14 खर्ब 5 अर्ब उठाउने, वैदेशिक अनुदानतर्फ 61 अर्ब 74 करोड, वैदेशिक ऋणतर्फ 2 खर्ब 47 अर्ब रहने घोषणा मन्त्री वाग्लेले गरेका हुन्। जसमा आन्तरिक ऋणतर्फबाट 4 खर्ब 10 अर्ब र चालुतर्फ 12 खर्ब 70 अर्ब रहनेछ।
आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 1405 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड बेहोर्दा रु 657 अर्ब 29 करोड न्यून हुन जान्छ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 247 अर्ब 28 करोड परिचालन गर्नेछौँ। राजस्व र वैदेशिक सहायता परिचालनबाट न्यून हुने रु 410 अर्ब आन्तरिक ऋणबाट परिचालन गर्नेछौँ।
जेनजी आन्दोलनपछि पहिलोपटक आएको बजेटमा कर्मचारीको तलब करिब 21% बढाइएको छ। त्यस्तै आयकरको सीमामा समेत हेरफेर गरिएको छ। अब न्यूनतम वार्षिक 10 लाख रुपियाँसम्म आम्दानी गर्नेले 1% मात्रै आयकर तिरे हुने व्यवस्था बजेटमा गरिएको छ। जेनजी आन्दोलनका घाइतेलाई मासिक भत्ता दिनेदेखि अन्य धेरै विषय समावेश गरिएको बजेटमा मधेस र कर्णाली प्रदेशलाई धेरै महत्त्व दिएको देखिन्छ। रास्वपाले अघि सारेको ब्लू बसको अवधारणालाई सरकारले अपनत्व लिएको छ। बजेटमै यो विषय समावेश गरिएको छ। कर प्रणालीमा व्यापक पुनरावलोकन गरिएको घोषणा गरेको सरकारले औद्योगिक उत्पादनलाई प्रोत्साहन गर्न 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको छ। हाल 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज गर्ने घोषणा समेत बजेट मार्फत गरिएको छ।
हुलाकी राजमार्ग आगामी 3 वर्षभित्र निर्माण सम्पन्न गर्नेछौँ। यस अन्तर्गत घना बस्ती भएको स्थानबाट राजमार्ग चौडा गर्ने कार्य सुरु गर्दै 8वटा सडक पुल निर्माण सम्पन्न गर्नेछौँ। यस राजमार्गको लागि रु 4 अर्ब 65 करोड विनियोजन गरेको छु। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला गमगढी सडकको स्तरोन्नतिको लागि रु 1 अर्ब बजेट व्यवस्था गरेको छु। पुष्पलाल मध्य पहाडी राजमार्गको निर्माण आगामी 3 वर्षभित्र सम्पन्न गर्नेछौँ। यस अन्तर्गत 65 किलोमिटर सडक स्तरोन्नति र 5वटा पुल निर्माण सम्पन्न गर्न रु 2 अर्ब 16 करोड विनियोजन गरेको छु। मदन भण्डारी राजमार्ग अन्तर्गत 25 किलोमिटर सडक कालोपत्रे गर्न र पुल निर्माण गर्न रु 1 अर्ब 46 करोड विनियोजन गरेको छु।
त्यस्तै गत भदौको जेनजी आन्दोलनका क्रममा क्षति भएका सरकारी भवनको प्रबलीकरण तथा पुनर्निर्माण कार्यलाई प्राथमिकता दिने घोषणा सरकारले गरेको छ। हालसम्म सडक सञ्जालसँग नजोडिएका स्थानीय तहका केन्द्रलाई राष्ट्रिय राजमार्ग वा नजिकको प्रदेश राजधानीसँग जोड्ने गरी स्थानीय तह केन्द्र पहुँच सुधार कार्यक्रमको घोषणा सरकारले गरेको छ। हुलाकी राजमार्ग, महाकाली करिडोर लगायतका विषय पनि बजेटको प्राथमिकतामा परेको हो। यस वर्ष सरकारले भौतिक पूर्वाधार, ऊर्जा र खानेपानी क्षेत्रलाई विशेष प्राथमिकता दिने घोषणा गरेको छ।
आगामी वर्ष सडक सञ्जालको विस्तार, सुरुङ मार्ग निर्माण र जलविद्युत उत्पादनमा उल्लेख्य वृद्धि गर्ने लक्ष्यसहितको बजेट सरकारले सार्वजनिक गरेको हो। आगामी आर्थिक वर्षभित्र 1000 किलोमिटर सडक कालोपत्रे गर्ने र 275वटा सडक पुल निर्माण सम्पन्न गर्ने लक्ष्य सरकारले राखेको छ। त्यस्तै टोखा छहरे, खुरकुट चियाबारी र थानकोट चितलाङ लगायतका विभिन्न सुरुङ मार्गहरूको सम्भाव्यता अध्ययन र निर्माण प्रक्रिया अघि बढाउने घोषणा पनि बजेटमा गरिएको छ। त्यस्तै खानेपानी र सरसफाई क्षेत्रका लागि कुल 37 अर्ब 17 करोड रुपियाँ बजेट छुट्याइएको छ। आगामी आर्थिक वर्षमा 1040 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप भई कुल जडित क्षमता 5535 मेगावाट पुग्ने प्रक्षेपण गरिएको छ। त्यसबाहेक प्रशासनिक खर्च कटौती र सरकारी संरचना चुस्त बनाउने उद्देश्यले 31 निकाय खारेज, 6 निकाय गाभ्ने र 6 निकाय हस्तान्तरण तथा 18 निकाय पुनर्संरचना गर्ने घोषणा गरिएको छ। यसबाट करिब 20 अर्ब रुपियाँ बचत हुने सरकारको अनुमान छ। काठमाडौँको सुइचाटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युट सेन्टर स्थापना गरिने घोषणा समेत गरिएको छ, जहाँ हजारौं एआई प्रोसेसिङ युनिट खरिद गरिनेछन्। विदेशी लगानी आकर्षित गर्न सरकारले लगानी स्वीकृति, मुनाफा फिर्ता, पुँजीगत लाभ कर र लेखाङ्कन प्रक्रियालाई स्वचालित तथा सरल बनाउने घोषणा गरेको छ। शिक्षातर्फ 2 खर्ब 12 अर्ब बजेट विनियोजन गरिएको छ। शिक्षा तथा अनुसन्धानतर्फ विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तन क्षेत्रमा पुँजीगत खर्चको 1% बजेट छुटियाइएको छ।
सुदूरपश्चिम प्रदेशको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा शैक्षिक सत्र 83-84 देखि एमबीबीएस लगायत चिकित्सा शिक्षाका 4वटा विधामा कार्यक्रम सञ्चालन गर्नेछौँ।
त्यस्तै सामाजिक सुरक्षामा सक्नेले छोड्ने, नसक्नेले जोड्ने नीति अघि सारिएको छ। सरकारले नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट यथाशीघ्र बाहिर निकाल्ने प्रतिबद्धता जनाएको छ। साथै सनसेट कानून ल्याइने घोषणा गर्दै पुराना र अप्रभावी कानून स्वतः खारेज हुने प्रणाली लागू गर्ने घोषणा पनि गरेको छ। कृषि क्षेत्रतर्फ सरकारले रासायनिक मल खरिदका लागि 32 अर्ब 46 करोड रुपियाँ विनियोजन गरेको छ। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन थप मुलुकसँग श्रम सम्झौता गर्ने र सिप सिकेर मात्र वैदेशिक रोजगारीमा पठाइने सरकारको योजना छ। स्वास्थ्य क्षेत्रतर्फ सरकारले स्वास्थ्य बीमाको सर्वव्यापीकरण गर्दै आगामी 3 वर्षभित्र 90% नागरिकलाई स्वास्थ्य बीमाको दायरामा ल्याउने लक्ष्य सरकारको छ।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरेको छ। 21 खर्ब 24 अर्ब 34 करोड बजेट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभाको संयुक्त बैठकमा प्रस्तुत गरेका हुन्। चालु आर्थिक वर्ष 2082-83 मा सरकारले 19 खर्ब 64 अर्ब 11 करोड बजेट ल्याएको थियो। सरकारले करका दरमा बृहत पुनरावलोकन गरेको छ भने सरकारले आगामी आर्थिक वर्षदेखि डायस्पोराको सिप, पुँजी र सञ्चालनको सदुपयोग गर्ने लक्ष्य राखेको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरेका छन्। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा बजेट सार्वजनिक गरेका डाक्टर वाग्लेले विगतका सरकारको जस्तो बजेट किताब ब्रिफकेसमा नभई नेपाली कागजको फाइलमा राखेका थिए भने सार्वजनिक गर्नु केही समय अघि मात्रै स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरेका थिए। मन्त्री परिषदबाट पारित भएसँगै अर्थमन्त्री वाग्लेले संयुक्त सदनमा बजेट सार्वजनिक गरेका हुन्। बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएको बजेट विगतभन्दा नयाँ र फरक रूपमा आएको दावी गरिएको छ। आयकरमा राहत, एक वर्षमा कति पर्यो फरक? आर्थिक वर्ष 2083-84 को बजेट मार्फत अर्थमन्त्री वाग्लेले आयकर संरचनामा उल्लेखनीय सुधारको घोषणा गरेका छन्। न्यूनतम 1% कर लाग्ने सीमा बढाइएको मात्र होइन, उच्चतम व्यक्तिगत आयकर दर पनि 39%बाट घटाएर 33%मा पुर्याइएको छ। गत वर्ष विष्णु पौडेलले प्रस्तुत गरेको बजेटमा भने व्यक्तिगत आयकरका स्ल्याब पूर्णत अपरिवर्तित रहेका थिए। आर्थिक वर्ष 2083-84 को बजेट मार्फत अर्थमन्त्री वाग्लेले एकल व्यक्तिका लागि न्यूनतम 1% कर लाग्ने सीमा 5 लाखबाट बढाएर 10 लाख पुर्याएका छन्। कम्पनी खारेजी, एक वर्षमा कहाँबाट कहाँ पुग्यो नीति? नेपालमा व्यवसाय सुरु गर्न जति सहज छ, बन्द गर्न त्यति नै कठिन। यो नेपालको उद्यमशीलताको सबैभन्दा पुरानो समस्या हो। आर्थिक वर्ष 2083-84 को बजेटले यो पीडालाई सम्बोधन गरेको छ। अर्थमन्त्री वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत यसलाई स्थायी नीतिको रूप दिएका छन्। संघीय संसदमा प्रस्तुत बजेट वक्तव्यमा कम्पनी खारेजी प्रक्रियालाई झन्झटमुक्त र सहज बनाउने घोषणा गरिएको छ भने कम्पनी बन्द गर्न वर्षौं लाग्ने र कानुनी जटिलता झेल्नुपर्ने अवस्थाको अन्त्य भएको छ। यो परिवर्तन विशेष गरी साना तथा मझौला उद्यमीका लागि फलदायी हुने विश्वास लिइएको छ। नेपाल टेलिकमको सेयर अब नयाँ सरकारको नयाँ वाचा।
सरकारले नेपाल टेलिकमको सेयर जनस्तरमा बेच्ने घोषणा बजेट भाषणको परिचित पंक्ति बन्दै आएको थियो। तर यसपटक फरक यति छ, घोषणासँगै रकम खर्च हुने गन्तव्य पनि तोकिएको छ। आर्थिक वर्ष 2082-83 को बजेट भाषणमा तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारी स्वामित्व 91.53%बाट घटाउँदै जनस्वामित्व 8.47%बाट बढाएर 30% पुर्याउने घोषणा गरेका थिए। यो घोषणासँगै नेपाल टेलिकममा रणनीतिक साझेदार नियुक्त गर्ने र काठमाडौँ उपत्यका तथा प्रमुख सहरहरूमा 5G सेवा विस्तार गर्ने नीति पनि समावेश थियो। अब आर्थिक वर्ष 2083-84 मा अर्थमन्त्री वाग्लेले यही बाचालाई नयाँ मोड दिएका छन्। संघीय सरकारको 66% सेयर कायम राख्दै बाँकी सेयर पुस मसान्तभित्र जनस्तरमा बेच्ने घोषणा गरिएको छ र यसपटक बिक्रीबाट प्राप्त रकम नेपाललाई टेक हब बनाउन उपयोग गर्ने लक्ष्य पनि तोकिएको छ। ठूला किसानलाई अनुदान, साना किसान केन्द्रित नीतिबाट ठूलो लगानीकर्तालाई प्रोत्साहन। नेपालको कृषि अनुदान नीति परम्परागत रूपमा साना किसान र सहकारी खेतीलाई केन्द्रमा राख्दै आएको थियो। आर्थिक वर्ष 2083-84 को बजेटले उक्त सोचमा उल्लेखनीय फेरबदल ल्याएको छ। आर्थिक वर्ष 2082-83 को बजेटमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 21 सुपर जोन र 206 जोनमा सिँचाइ, मल, बिउ र प्रविधिका लागि पुँजीगत अनुदान र सहुलियत उपलब्ध गराउन रु 3 अर्ब 50 करोड विनियोजन गरिएको थियो। आर्थिक वर्ष 2083-84 मा अर्थमन्त्री डाक्टर वाग्लेले यसलाई नयाँ ढाँचा दिएका छन्। न्यूनतम 2 करोडसम्म पुँजी लगानी गर्ने किसानलाई 40% प्रोत्साहन अनुदान दिने पाइलट कार्यक्रम सञ्चालन गर्ने घोषणा गरिएको छ। वाग्लेको समग्र आर्थिक दर्शन नै सार्वजनिक लगानीलाई उच्च प्रतिफलयुक्त क्षेत्रमा केन्द्रित गर्दै निजी पुँजी र लगानी आकर्षित गर्ने रहेको छ। नवप्रवर्तनमा बजेट, एक सांसदको सपना जुन सङ्घर्षपछि बजेटमा उत्रियो। स्वतन्त्र सांसद महावीर पुनले नेपालको पुँजीगत बजेटको कम्तीमा 1% अनुसन्धान, विज्ञान र नवप्रवर्तनमा खर्च गरिनुपर्ने माग संसदमा निरन्तर उठाउँदै आएका थिए। उनले यो माग पूरा नगरिए श्राप दिन्छु समेत भनेका थिए। उनकै माग बमोजिम विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय बनाइएपछि उनले उक्त श्राप फिर्ता लिने घोषणा गरेका थिए। 2082 को जेनजी आन्दोलनपछि पुनः अन्तरिम शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भए र गत आम निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। संसदमा फर्केपछि पनि उनले पुँजीगत बजेटको 1% नवप्रवर्तनमा खर्च गर्नुपर्ने माग जारी राखे। आर्थिक वर्ष 2083-84 मा अर्थमन्त्री डाक्टर वाग्लेले संघीय संसदमा पेश गरेको बजेट मार्फत अन्तत यो माग पूरा गरिएको छ। पुँजीगत खर्चको कम्तीमा 1% नवप्रवर्तनमा खर्च गर्ने व्यवस्था गरिएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक गरेको छ। संघीय संसदको संयुक्त बैठकमा शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट सार्वजनिक गरेका हुन्। करिब 2/3 नजिकको बहुमत प्राप्त सरकारका अर्थमन्त्री डाक्टर वाग्लेले विगतका सरकारको जस्तो बजेट किताब ब्रिफकेसमा नभई नेपाली कागजको फाइलमा तयार पारेका छन्। सरकारले आगामी 5 वर्षभित्र 100% नागरिकलाई सुरक्षित खानेपानी सेवा पुर्याउने घोषणा गरेको छ। काठमाडौँ उपत्यकाभित्र खानेपानी महसुल पुनरावलोकन गरिने भएको छ। सरकारले ऊर्जा उत्पादन, प्रसारण तथा वितरणका लागि 85 अर्ब 54 करोड रुपैयाँ विनियोजन गरेको छ। यसैगरी अर्थमन्त्री डाक्टर वाग्लेले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै ऊर्जा उत्पादन, प्रसारण र वितरण लाइन निर्माणका लागि 85 अर्ब 54 करोड रुपैयाँ बजेट विनियोजन गरेका छन्। यता आगामी 3 वर्षभित्र 8000 दर्शक क्षमताका कम्तीमा 10वटा रंगशाला निर्माण गर्ने प्रतिबद्धता सरकारले जनाएको छ। यो पटकको बजेटमा अर्थमन्त्री वाग्लेले नयाँ शैली अपनाएका छन्। यसअघि कुनै अर्थमन्त्रीले रातो सुटकेसमा बजेट वक्तव्य बोक्ने गरेका थिए भने कसैले अल्लोबाट बनेको झोलामा बजेट बोकेका थिए। यसपटक भने डाक्टर वाग्लेले नयाँ सुरुवात गर्दै आर्थिक सर्वेक्षण समेत उनले नेपाली कागजको रङको आवरणमा तयार पारेका थिए। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।